नेपाल बार एसोसिएसनले जेनजी आन्दोलनका क्रममा भएका घटना जाँचबुझका लागि गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगको निष्पक्षतामाथि प्रश्न उठाएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको पूर्वधारणाले निष्पक्षतामा आँच आउन सक्ने बारको ठहर छ। आयोगको प्रतिवेदनले विश्वसनीयता गुमाउने बारको आशंका छ।
समसामयिक विषयमा नेपाल बार एसोसिएसनले आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपाल प्रहरीको मनोबल खस्कने गरी भएका हरकतप्रति सरकार गम्भीर हुनुपर्ने बारको सुझाव छ। बारले जेनजी आन्दोलनका क्रममा भएका घटना जाँचबुझका लागि गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगको निष्पक्षतामाथि प्रश्न उठाएको छ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको पूर्वधारणाले निष्पक्षतामा आँच आउन सक्ने बारको ठहर छ। नेपाल बार एसोसिएसनको धारणा यस प्रकार छ। न्यायपालिकाको सुधार न्यायपालिकाकै प्रतिवेदनले देखाएको छ। नेपाल बार एसोसिएसनको 16औं अखिल नेपाल कानून व्यवसायी राष्ट्रिय सम्मेलनले न्यायपालिकाको पुनर्संरचनाको विषयमा आफ्नो धारणा स्पष्ट राखेको छ। न्यायपालिकाको सुधार वैधानिक संयन्त्र मार्फत व्यापक परामर्शमा हुनुपर्दछ। हाल सञ्चार माध्यम मार्फत स्वतन्त्र न्यायपालिकालाई भय र त्रासमा राखी निर्देशित न्यायालय सञ्चालन गर्ने कुचेष्टाप्रति नेपाल बार एसोसिएसन घोर भर्त्सना गर्दछ। स्वतन्त्र, सक्षम र उत्तरदायी न्यायपालिका नेपाल बार एसोसिएसनको मान्यता हो। यसउप हुने कुनै पनि जोरजुलुम, जबरजस्ती हमला एवं अवैधानिक गतिविधिको नेपाल बार एसोसिएसन सख्त विरोध गर्दछ। देश जतिसुकै कठिन मोडमा रहँदा समेत कानूनको शासनको आधारभूत मानकलाई बेवास्ता गर्न मिल्दैन। स्वच्छ सुनवाई सहितको मानव अधिकारको आधारभूत मापदण्डलाई पालना गर्नु राज्यको प्रथम दायित्व हो भन्ने स्मरण। सुरक्षा निकाय खास गरी नेपाल प्रहरीको मनोबल खस्कने गरी भएका हरकतहरूप्रति सरकार गम्भीर हुनुपर्दछ। आवेश, आक्रोश र अराजकताले हत्या, हिंसा र प्रतिहिंसाको दुष्चक्र निम्त्याउँछ। हामी दिगो शान्तिको पक्षमा छौँ। दिगो शान्ति संवाद र सहकार्यबाट मात्र सम्भव छ। तसर्थ व्यापक संवाद गर्न नेपाल सरकार समक्ष अनुरोध। सर्वोच्च अदालत लगायतका सम्पूर्ण अदालतहरूका काम कारबाहीहरू अविलम्ब नियमित रूपमा सुचारू गर्न माग गर्दछौँ। जनताको न्याय सम्बन्धी हकको प्रचलन कुनै पनि क्षण अवरुद्ध गर्न हुँदैन भन्ने हाम्रो स्पष्ट मान्यता छ। नेपाल बार एसोसिएसनको लागि भवन निर्माण गर्न सर्वोच्च अदालत परिसरभित्रै जग्गा उपलब्ध गराउन अनुरोध गर्दछौँ। यो विषयले कार्य रूपमै उच्च प्राथमिकता पाउनु पर्दछ। गत भदौ 23 गते भएको जेनजीको आन्दोलन र भदौ 24 गते भएको तोडफोड र आगजानी, लुटपाट समेतको घटना उप छानबिन गर्न गठित आयोगका अध्यक्षको पूर्वधारणाले आयोगको निष्पक्षतामा आँच आउन नसक्ने कुराको विश्वसनीय प्रत्याभूति सार्वजनिक भएको छैन। यस्तो गम्भीर घटनालाई छानबिन गर्न नेपाल सरकारले औपचारिकता मात्र निर्वाह गर्न खोजी विषयवस्तुलाई हल्का रूपमा लिएको आम धारणा बनिरहेको छ। यसबाट आयोगको प्रतिवेदनले समेत विश्वसनीयता गुमाउने हुन्छ। छिट्टै नेपाल बार एसोसिएसनका पूर्व पदाधिकारी र एकाइ बारका पदाधिकारीहरूसँगको संयुक्त बैठक बोलाई प्राप्त सुझावको आधारमा थप धारणा बनाइने।